सुन्तली धुर्मुसले बनाइरहेको त्यो जुन पिलर गाडेको ठाउँ छ नि, त्यो चाहिँ गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ बनाउन मिल्ने छ के, हामीले हेरिरहेका छौँ त्यो। अब उनीहरूले यही अवस्थामा छोडेछन् भने यो नेपालको एउटा मात्रै कृषि युनिभर्सिटी अहिलेसम्म त्यतिको गोठ बनाउन सकेको थिएन होइन सरकारले। त्यो भएको कारणले त्यसलाई गोठमा परिणत गर्ने अनि एउटा मलाई लाग्छ निकै उत्कृष्ट गोठ हुन्छ त्यहाँ, गाई गोठ भैँसी गोठ फर्म हुन्छ है। आज त्यो रङ्गशालामा पनि मेरो बाउ प्रधानमन्त्री छ, मेरो दाई अर्थमन्त्री छ, म मेयर छु भनेर रेणुदालले मनपरी मचाउनु पर्दैन। आज त्यहाँ राज्य कोषको बजेट लगाएर त्यो युनिभर्सिटी मासेछन् भने भोलि रेणुदालहरू जुनसुकै देशमा गएर बसे पनि आज जसले त्यो निर्णय गरेको छ राज्य कोष मासेर युनिभर्सिटी मास्नको लागि, त्यो राज्य कोषमा आज त्यहाँ बजेट जति खर्च हुन्छ प्रचण्डको परिवारबाट असुली हुन्छ। रङ्गशाला जुन दिन बिउतिन्छ र त्यहाँ बनाउने भनिन्छ, म रास्वपाकै छाला काट्छु हेर्नुहोस्, त्यहाँ बन्नु हुँदैन। प्रचण्ड अस्ति इन्डियामा गएर पनि मोदीसँग रङ्गशाला अगाडि बढाउने सहमति भयो भनेर आएर संसदमा बोले। रेणुदालहरू अनि यताका प्रधानमन्त्रीहरू केपी ओलीहरू त्यो बेलामा चाहिँ जग्गा दिँदाखेरि रेणुदाल र प्रचण्डको मिलेमत्तोमा केपी ओलीसँगै गएर केपी ओलीले दिएको जग्गा छ है मन्त्री परिषदबाट। त्यो टियुको क्याबिनेटले पास नगरिकन दिनै नहुने जग्गा केपी ओली र प्रचण्डको दादागिरीमा पास भएको जग्गा छ। अनि यताको मुख्यमन्त्री के पौडेल, लीलामणि एमालेकै त हो होइन, मुख्यमन्त्री अनि मेयर अनि वडाध्यक्ष भएर दिएपछि कसैको केही लाग्दैन दिदी, मलाई यति मान्छेले दिएको छ। धुर्मुसले मलाई भन्नु पनि भएको थियो, त्यो अडियो रेकर्ड गरेर राखेको थिएँ मैले।
हजुर तारा बरालज्यू, तपाईँ यो हाम्रो गौतम बुद्ध विमानस्थलको बारेमा पहिले धेरै टिका टिप्पणी गर्नुहुन्थ्यो, अहिले शान्त हुनुहुन्छ रङ्गशालाको बारे, अहिले शान्त हुनुहुन्छ किन?
हजुर विमानस्थल भनिहाल्नु भयो, म विमानस्थलको पनि विरोधी है। फेरि हाम्रो भनिहालौँ यो विषय पनि होइन, नेपालका अधिकांश तराईको पल्लो छेउमा लगेर सिमानामा बनाइएका विमानस्थल अहिलेको भैरवाको विमानस्थल, अनि यता अर्को उता छ नि पर्सा, हजुर निजगढ है, ती विमानस्थलहरू सबै इन्डियाका विमानस्थल हुन्। हेर्नुहोस्, तर्साए जस्तो गर्दा इन्डियाले दिएन भन्ने बनाउँदै बनाउँदै इन्डियाले प्रयोग गर्ने, नेपालको जमिन खत्तम गर्ने र एउटा पुल तरेर पारिपट्टिका पर्यटकहरू उतारिदिनको लागि नेपालका जमिन मासेर बनाइएका विमानस्थल हुन्। ती विमानस्थल नचलुन् भन्छु म। नेपालको पर्यटनलाई प्रवर्धन ती दुइटै विमानस्थलले गर्दैनन् है। हदबरु गौतम बुद्धको त लुम्बिनीमा जान गर्ला, तर त्यहीँ छ नि त सामान्य विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय चाहिने थिएन, त्यहाँ पोखरामा चाहिने थियो, त्यहाँको चल्न नदिरहेको छ। अब विमानस्थलका कुरा यिनै हुन्, ती इन्डियन विमानस्थल हुन् है। नेपालको तराईको सिमानामा खोलिए जति इन्डियाले आफ्ना जग्गा नचलाउने, एउटा पुल हालिदिने, पारिपट्टिका पर्यटक तान्नेहरू हुन् ती। रङ्गशालाको विषय चाहिँ अब अहिलेलाई मलाई एउटा सजिलो के भएको छ भने म त्यसमा ध्यान आकर्षित भइरहेको छु। अहिले रबि लामिछाने जस्तो व्यक्ति त्यहाँको संसद हुनुहुन्छ, रङ्गशाला जुन दिन बिउतिन्छ र त्यहाँ बनाउने भनिन्छ, म रास्वपाकै छाला काट्छु हेर्नुहोस्, त्यहाँ बन्नु हुँदैन। प्रचण्ड अस्ति इन्डियामा गएर पनि मोदीसँग रङ्गशाला अगाडि बढाउने सहमति भयो भनेर आएर संसदमा बोले। त्यहाँबाट हजुरहरूले थाहा पाउनुभयो नि त मैले विगतमा भनेका कुराहरू। अब अहिले के गरे, संसद यहाँबाट राष्ट्रिय कोष लगाएर बजेट लगाएर रेणुदालले बनाउने, नगरपालिकाले बनाउने जिम्मा ल्याएको थियो, मैले तुरुन्तै विरोध हालेँ। त्यहाँ जसले आज बालुवाटार हिजो मनपरी गर्ने बेला कसैले यो अवस्था आउँछ भनेर बुझेका थिएनन्, शरणार्थी काण्डमा बुझेका थिएनन् होइन। आज त्यो रङ्गशालामा पनि मेरो बाउ प्रधानमन्त्री छ, मेरो दाई अर्थमन्त्री छ, म मेयर छु भनेर रेणुदालले मनपरी मचाउनु पर्दैन। आज त्यहाँ राज्य कोषको बजेट लगाएर त्यो युनिभर्सिटी मासेछन् भने भोलि रेणुदालहरू जुनसुकै देशमा गएर बसे पनि आज जसले त्यो निर्णय गरेको छ राज्य कोष मासेर युनिभर्सिटी मास्नको लागि, त्यो राज्य कोषमा आज त्यहाँ बजेट जति खर्च हुन्छ प्रचण्डको परिवारबाट असुली हुन्छ। हेर्नुहोस्, खोजेर ल्याएर हुन्छ। त्यो भनिदिएको कारणले अहिले अलिकति चुप लागिरहेछन्। हुन चाहिँ हुन्छ, यिनीहरूको सत्ता जहिल्यै रहँदैन। अब मुख्य कुरा अहिले त्यहाँ त्यो मात्रै होइन, अहिले भ्रिकुटी कागज कारखानाको कुरा आयो, त्यो आसपास छ खोलाको वारी र पारी हो, पारीपट्टि चितवनतिर रङ्गशाला छ, वारीपट्टि भ्रिकुटी कागज कारखाना, जुन 2039 सालमा चाइना सरकारको सहयोगमा नेपालले पञ्चायती व्यवस्थाले राजतन्त्रले नेपालमा कागज स्थापना गर्नका लागि खोलेको उद्योग, त्यसमा 700 जना कति कर्मचारीहरू चाहिँ रोजगार थिए त्यसमा है। अब मैले मात्र 2066 सालमा विद्यार्थी घुमाउन लागेको भ्रिकुटी कागज कारखाना 67 सालमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा निजीकरण गरियो, गोल्छाहरू के के को नाममा है। त्यहीँ राष्ट्र ब्याङ्कको नेपाल ब्याङ्कको ऋण पनि खाएर त्यहीँ डुबाइदिए, गोल्छाहरूले सबै पैसा पनि सिध्याइदिए, कागज कारखाना पनि बन्द गरिदिए। त्यो कागज कारखाना नेपालमा मात्रै होइन भारतमा पनि कागज निर्यात गरेको थियो सुरुमा। अनि यो अहिले इन्डियाले चाहिँ के गरिरहेको छ, उसलाई दोष लगाउने होइन, उसले त आफ्नो देश बलियो बनाइरहेछ। यी फासिस्ट दलालहरू इन्डियाले यहाँको महेन्द्रको पोलिसी सबै लियो। कसरी महेन्द्र हुँदा त हाम्रो देशबाट उता व्यापार भएको थियो नि त, उतापट्टि एकदम नाजुक अवस्था थियो। अनि उनीहरूले ट्याक्क त्यो महेन्द्रबाट सिको गरे, महेन्द्र राजा मारिदिए। अनि त्यसपछि ट्याक्क पारिपट्टिको व्यापार यतापट्टि किनेर ल्याउनु पर्ने, हामी क्रेता मात्रै उताका विक्रेता मात्रै हुने बनाए। अनि राजाको कालमा खोलिएका कुनै उद्योग कल कारखाना यहाँ रहन दिएनन्। त्यसै अनुरूप अहिले नेपालले वर्षको 2 अर्बको पेपर ल्याइरहेछ, रजिस्टरहरू कुटहरू लगायत सबै कपीहरू गरेर होइन, किताब कापी छाप्ने सबै कुरा गरेर। त्यही भ्रिकुटी कागज कारखानाले सबै गर्थ्यो नेपालमा। नेपालमा छापाखाना आफ्नै थिए, सरकारको थियो होइन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेर छापाखाना आफ्नै थियो, त्यो पनि ध्वस्त गरिदिए। भनेपछि यी गणतन्त्रधारी अपराधीहरूले अहिले त्यो भ्रिकुटी कागज कारखानालाई निजीकरण चाहिँ गरे। 49 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा निजीकरण गरे। गर्नै नहुने राज्यको एउटा सम्पत्ति त्यसपछि 67 सालमा लगेर बन्द गरिदिए उनीहरूले। बन्द गरे चाहिँ यो प्रचण्ड र बाबुरामहरू, केपी ओलीहरू सबै मिलेर नेपाललाई पूर्ण रूपमा इन्डिया निर्भर बनाए पेपरमा। अनि अहिले के गरे भन्दाखेरि अब त्यो भ्रिकुटी कागज कारखानाको तलतिरपट्टि निजी कलेज खोलेछन्, हाउसिङ प्लटिङ गरेछन्। प्लटिङसम्म बाटो लानको लागि भ्रिकुटी कागज कारखानाको जमिनभित्रबाट बाटो हालिएको छ। 20-21 मिटर 18 मिटर कति ठुलो बाटो भनिएको छ, त्यो भर्खरै न्युजमा आएको छ। यो विषयमा पनि हामी यिनीहरूलाई के च्यालेन्ज दिन्छौँ भने हाउसिङ प्लटिङमा बाटो लानको लागि आज स्थानीय भन्ने के पनि हुँदैन। पहिले खेतीको जमिन हो त्यो सबै। हाम्रो लडाइँ खेतीका जमिन बचाऊ, इन्डियाले एक दानो माड नदिएको दिन नेपालीलाई के खुवाउँछौ? मान्छे मान्छे मारेर मासु खाने, मान्छे सिद्धिएको दिन के खाने? अन्न भनेको हाम्रो आधार हो भन्दा भन्दै मेची महाकालीलाई नगरपालिका बनाएर खेतीका जमिन पनि सिद्ध्याए। अनि त्यो पनि किन? इन्डियाको चाइनाको फ्यान्सी कस्मेटिक ल्याएर सटर हालेर थुपार्ने, पहाडका जनता ल्याएर बजारमा थुपार्ने, सबैलाई क्रेता बनाउने, उत्पादक कसैलाई पनि बन्न नदिने। त्यति गरेर उनीहरूले जमिन सिद्धिया छ। त्यो नभइने ठाउँमा खेतीको जमिन, खेती गराएको ठाउँमा मान्छेले घर बनाएर त्यहाँ बाटो लानका लागि सरकारी जमिन मासिन्न। यही मुद्दामा विनोद चौधरीलाई मुद्दा परेको छ। म हाल्ने मान्छे मै हो, ललितपुरको भैँसेपाटीमा हेर्नुहोस्। विनोद चौधरीले के गरे, अहिले 27 गते पेशी छ है त्यसको उच्च अदालतमा, 27 कि 28 गते गरे मैले हेर्नुपर्छ त्यो, सरी अर्को महिनाको कति गते सारिएको छ है त्यो म भन्छु अहिले। विनोद चौधरीले ललितपुरको भैँसेपाटीको भित्रपट्टि हाउसिङ गरेको ठुलो जमिन किनेर, सस्तोमा जमिन किनेर अगाडिपट्टिबाट सरकारी बाटोलाई अनेक नाटक गरेर सरकारी जमिनमा बाटो हालेका छन्। त्यो बाटोको विरुद्धमा हामीले मुद्दा हालेको छ। बाटो नै नभएको जमिन सस्तोमा किन्ने अनि त्यहाँबाट सरकारी जमिन प्रयोग गरेर बाटो हाल्ने, यी माफियाहरूको, भूमाफियाहरूको काम हो। त्यसैमा यो ललितपुरको विनोद चौधरीले हालेको मुद्दाकै नजिर टेकेर मुद्दा दर्ता हुन्छ। त्यो भ्रिकुटी कागज कारखानामा कुनै पनि भूमाफिया स्थानीय भन्ने अधिकारै हुँदैन। त्यहाँ सरकारी जग्गा प्रयोग गरेर निजी प्रावधानको बाटोमा लान पाइँदैन, त्यसमा हाम्रो मुद्दा लाग्छ। आज शरणार्थी प्रकरणका बालुवाटारको जस्तो हिजोको उनीहरूको मन परे जस्तो सम्झेर त्यहाँ मन परे कसैले नगरोस्। 10 वर्षपछि 20 वर्षपछि भए पनि त्यहाँका स्थानीयवासी कसले निर्णय गरेको छ, वडाध्यक्ष, पालिका, संसद सबै जेलमा जानुपर्ने अवस्था आउँछ। भ्रिकुटी कागज कारखाना नचलाइयोस्। राजतन्त्र स्थापना गरेपछि नेपालमा कागज कारखाना हामी आफै स्थापना गर्छौँ, त्यो छुन कसैले पनि पाइँदैन। अहिले हेर्नुहोस्,
तपाईँले एउटा अगाडि भनिराख्नु भएको थियो नि, जुन चाहिँ गौतम बुद्ध रङ्गशाला चाहिँ म डोजर चलाउँछु, त्यहाँ चाहिँ म रङ्गशाला बन्न दिन्न भन्नुभएको थियो नि, त्यस विषयमा के भन्नु छ तपाईँ?
डोजर त अब अझै अगाडि बढाएछन् र बनाइसकेछन्, चलाउने हो। अहिलेलाई चाहिँ के गरेछ भने सुन्तली धुर्मुसले बनाइरहेको त्यो जुन पिलर गाडेको ठाउँ छ नि, त्यो चाहिँ गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ बनाउन मिल्ने छ के, हामीले हेरिरहेका छौँ त्यो। अब उनीहरूले यही अवस्थामा छोडेछन् भने नेपालको एउटा मात्रै कृषि युनिभर्सिटी अहिलेसम्म त्यतिको गोठ बनाउन सकेको थिएन होइन सरकारले। त्यो भएको कारणले त्यसलाई गोठमा परिणत गर्ने, अनि एउटा मलाई लाग्छ निकै उत्कृष्ट गोठ हुन्छ त्यहाँ, गाई गोठ भैँसी गोठ फर्म हुन्छ है। त्यो भएको कारणले त्यसलाई अहिले नचलाउने, माथि माथि गाई भैँसी बाख्रा वरिपरि बाँध्ने, अनि त्यस्तो स्ल्याब बनाएर उनीहरूलाई चढ्ने ठाउँ बनाउने र भुइँमा त्यो तलको ढल छ वरिपरि त्यहाँ पिसाब सङ्कलन गर्ने ठाउँ बनाउने, त्यसलाई पिसाबलाई प्रशोधन गर्ने ठाउँ पनि हुन्छ, बिचमा घाँस थुपार्ने ठाउँ पनि हुन्छ भनेर अहिलेसम्म त्यति गरेकोमा धन्यवाद छ। योभन्दा अगाडि रङ्गशालाको रूपमा जान हामी दिँदैनौँ। रङ्गशालाको रूपमा गयो भने डोजर लाग्छ, यी सबै सत्ताधारी पनि सिद्धिन्छन्, निर्णय गर्ने पनि सिद्धिन्छन्। यतिकै रह्यो भने त्यो पनि राजतन्त्रै ल्याएपछि तुरुन्तै छिट्टै त्यो रङ्गशाला चाहिँ रङ्गशालाको नाममा गाडिएका पिलरहरू उन्नत गाईगोठ भैँसी गोठमा परिणत हुन्छन्। त्यसमा ढुक्क अहिले भत्काइहाल्नु पर्ने अवस्था छैन।
अर्को एउटा प्रश्न तपाईँलाई फेरि, जस्तै तपाईँले भनिराख्नु भएको थियो नि धुर्मुस सुन्तली फाउन्डेसनको आय स्रोत विवरण सार्वजनिक गर्नु पर्यो भन्नुभएको थियो नि, के छ यस विषयमा चाहिँ के गरिरहनु भएको छ अहिले तपाईँले?
त्यो बारम्बार हामीले बोलेको हो, राज्यले गर्नुपर्ने हो। तर जो रेणु दाहालहरू अनि यताका प्रधानमन्त्रीहरू केपी ओलीहरू त्यो बेलामा चाहिँ जग्गा दिँदाखेरि रेणु दाहाल र प्रचण्डको मिले महत्त्वमा केपी ओलीसँगै गएर केपी ओलीले दिएको जग्गा छ है मन्त्री परिषदबाट। त्यो टियुको क्याबिनेटले पास नगरिकन दिनै नहुने जग्गा केपी ओली र प्रचण्डको दादागिरीमा पास भएको जग्गा छ। अनि यताको मुख्यमन्त्री के पौडेल, लीलामणि एमालेकै त हो होइन, मुख्यमन्त्री अनि मेयर अनि वडाध्यक्ष भएर दिएपछि कसैको केही लाग्दैन दिदी, मलाई यति मान्छेले दिएको छ। धुर्मुसले मलाई भन्नु पनि भएको थियो, त्यो अडियो रेकर्ड गरेर राखेको थिएँ मैले, त्यो चाहिँ मेरो बाबुले मेमोरी चेन्ज गर्दाखेरि हराइरहेछ, त्यो मेमोरी कुनै दिन भेटिन्छ भन्नेमा छु मोबाइलमा होइन। कस्तो भन्नुभएको थियो मलाई भन्ने कुरा, नेता नेता सबै ठुला जतिले दिएका छन् तँ कोष र भन्नुभएको थियो कि मलाई। त्यो ठिकै छ, विषय ठुलो हुन्छ, म व्यक्ति ठुलो हुनु पर्दैन, त्यो सम्पत्ति हामी सबै मिलेर बचाउनुपर्छ। र म धुर्मुस सुन्तलीलाई अहिले पनि के भन्छु भने त्यसलाई रोकिदिनुहोस्, तपाईँहरूले मेरो साथ दिनुहोस्। त्यो गाईगोठ र भैँसी गोठको नाम धुर्मुस सुन्तली गाईगोठ भैँसी गोठ राख्ने हो, राखौँला पछि, दुःख अलिअलि गर्नुभएको छ, तर कमाइ गरेर खान पाइँदैन। समाजसेवाको नाममा आफ्नो नाममा फाउन्डेसन थापेर कति आयो कति गयो, आय व्ययको विवरण त पछि आवाज उठेर त उहाँहरूले गर्नुभयो, तर योजना चाहिँ ठुलो थियो। रेणुदालसहित प्रचण्डको कतारमा दुबईमा डुबेको 3 अर्ब पैसा प्रकाश दाहालको नाममा राखेका रहेछन् यिनीहरूले पहिले। अनि धुर्मुसलाई जुनसुकै देश जान खुल्ला बाटो छोडिदिएर त्यहाँबाट धुर्मुसले त्यो पैसा निकाल्ने, यहाँबाट चाहिँ चन्दा उठाएर धुर्मुसले रेणु दाहालहरूलाई त्यो पैसा असुली गर्ने, त्यो उनीहरूको गोप्य मिलेमा त अमेरिकामा भएको थियो। अमेरिकामा धुर्मुस सुन्तली भएको बेलामा त्यो निर्णय गरेर उनीहरू यहाँ रङ्गशाला बनाउन आछन् है। त्यो बेलामा बारम्बार रेणु दाहाल प्रचण्डहरूसँग उनीहरूको साँठगाँठ भएको छ जग्गा दिने काममा। त्यो बेलामा एमाले र काङ्ग्रेसको सरी माओवादी र एमाले एकै ठाउँमा मिलेका थिए, पार्टी एकीकरण भएको थियो नि त, त्यही भएर प्रचण्डले र रेणु दाहालले भनेको मानेर ओलीले जग्गा दिएको हो, एकदम मेलमिलाप थियो उनीहरूको। तर यो उनीहरूको यो षड्यन्त्रवत बदनियतपूर्ण तरिकाले राष्ट्रलाई घाटा लगाउने गरेको काम सफल हुँदैन, हुन दिनु कसैले पनि हुँदैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।